ला एचआइभीले कुहेर मर्यो, राम्रो भएको भए त भन्थ्यो होला नि, कसरी लाग्यो के लाग्यो भन्ने कुराले मर्नुभन्दा।
यो बिचमा तपाईँले कुनै ड्रग्स युज गर्ने, परस्त्रीसँग सम्बन्ध राख्ने त्यस्तो थियो थिएन?
हो त्यस्तो सबै चिनेको छ, दोहोरी चोरीतिर सबै चिनेको छ। अब मलाई एचआइभी लाग्यो भनेपछि त पक्कै पनि अलिकति त केही व्यवहार हुन्छ होला भन्ने भयो। माया त यति पाएको छु, घृणा त मैले पाएकै छैन। त्यो माया घृणा पाउने नि आफ्नो तरिका हुन्छ क्या। बच्चैबाट पीडै पीडामा भौतारिएर सङ्घर्ष गर्दा गर्दै सङ्घर्षमा हारेको मान्छेलाई यो रोगले त केही गर्दैन जस्तो लाग्यो क्या मलाई। साउदीमा भागेर काम गर्ने, जन्डिस नदेखिने जन्डिस भएको रहेछ, त्यही जन्डिस बिग्रेर धन्न नसाहरू कुहिन्छ भनौँ न।
दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई नेपाल चित्र डटकममा। दर्शकवृन्द, आज हामी एकजना एचआइभी सङ्क्रमित व्यक्तिसँग कुराकानी गर्दैछौँ। उहाँलाई आजभन्दा 3 महिना अगाडि एचआइभी सङ्क्रमण भएको थियो र म एचआइभी सङ्क्रमित हुँ भन्ने थाहा पाउने बित्तिकै उहाँले सञ्चार माध्यममा आएर यसबारेमा आफ्नो भनाइहरू व्यक्त गर्नुभएको थियो। हामीसँग आज कुराकानी गर्नको लागि लोक गायक तथा एचआइभी सङ्क्रमित व्यक्तित्व बाबुराम खत्री हुनुहुन्छ। उहाँ 2045 सालमा पर्वतको जलजलामा जन्मिनु भएको हो भने पछिल्लो समय नेपालका विभिन्न ठाउँहरूमा गीत गाउँदै र एचआइभीको क्षेत्रमा जनचेतना फैलाउँदै आइरहनु भएको छ। आज चाहिँ हामी उहाँसँग विशेष गरी काठमाडौँको चाबेल चोकमा रहेर कुराकानी गरिरहेका छौँ। बाबुरामजी, स्वागत छ हजुरलाई नेपाल चित्र डटकममा।
धन्यवाद।
कस्तो छ अहिले हजुरलाई?
ठिकै छ भन्नु पर्यो। अलिकति अब 5-6 महिना जति दबाईले चाहिँ सेट हुन लाग्ने अवस्था, अलिकति साइड इफेक्टहरू भइराखेको, अलिकति सानो ठुलो चाहिँ समस्याहरू भइरहेको अवस्थै छ भनौँ।
नेपालमा लगभग 35,000 बढी एचआइभी सङ्क्रमित छन् भन्ने तथ्याङ्क छ। त्यसमध्ये केही मात्रै खुलेर आएका छन् समाजमा।
हजुर
तपाईँ चाहिँ आफू एचआइभी सङ्क्रमित हुँ भन्ने थाहा पाउने बित्तिकै खुलेर आउनुभएछ।
हजुर।
खास यसको कारण चाहिँ के थियो, यो थोरै बताइदिनुहोस् न।
कारण के थियो भन्दा मलाई पनि हल्का जानकारी थियो। अब नेपालमा धेरै नै हुनुहुन्छ, धेरै सङ्ख्यामा एचआइभी पीडित हुनुहुन्छ भन्ने कुरा मलाई नहुँदै पहिले पनि थाहा थियो। र एचआइभी रन्डीवादी गरेर हिँड्ने, नराम्रो काम गरेर हिँडेर मात्रै लाग्दैन भन्ने कुरा पनि जानकारी थियो। तर हाम्रो समाजमा के थियो अर्को कुरा भन्दा, अर्को पाटो भन्दा, जसरी जुन माध्यमबाट एचआइभी लागे पनि नराम्रै कारणले लाग्यो, यसले नराम्रै गरेर यो यस्तै यस्तै वेश्यालयहरूमा यताउति गएर नै लाग्छ भन्ने कुराहरू धेरै हाम्रो लगभग 99% नै त्यो थियो कि पहिलाको, आजभन्दा धेरै अलि अगाडिको कुराहरू। अहिले त धेरै चेतना भएको छ। अनि अब संजोगले अब त्यसरी हिँड्ने क्रममा, सङ्घर्षकै क्रममा मलाई पनि पोजिटिभ देखियो। देखिसकेपछि मलाई कस्तो लाग्यो भन्दा यो लुकाएर लुक्ने कुरा होइन, लुकाएर लुक्छ तर जहाँ लुक्यो त्यहीँ नै मरिन्छ, आफ्नो जिन्दगी सडेर जान्छ। लास्टमा गाउँ समाजलाई पत्ता चल्छ कि अब भन्दै भनिन्न, उतै मऱ्यो, कुहिएर सडेर मरियो भने चाहिँ ला एचआइभीले कुहिएर मऱ्यो, राम्रो भएको भए त भन्थ्यो होला नि, कसरी लाग्यो के लाग्यो भन्ने कुराले मर्नुभन्दा बरु यसरी पनि सर्छ यो रोग, गल्तीले मात्रै सर्दैन, अन्जानमा पनि सर्छ भनेर चाहिँ म अगाडि आएँ भने चाहिँ ब्याकग्राउन्डमा लुकेर बस्नुभएका सम्पूर्ण रोगीहरू पनि सबैलाई गल्तीले त लागेको हुँदैन नि, उहाँहरू पनि आउनुहोला र औषधि सेवन गरेर म जस्तै अलिकति अगाडि बढ्नुहोला, नर्मल भएर, जस्तो त्यो निकै नभए पनि तर बाँच्न त सकिन्छ त्यति नै समय होइन। त्यो बाँचुन्जेलसम्म औषधि सेवन गरेर आफ्नो दैनिक काम क्रियाहरू, काम जस्तो जबहरू, कुनै व्यवसायहरू गरेर निर्धक्कसँग एचआइभी नै नलागेको मान्छेहरू जस्तै गरेर बाँच्न सक्नुहोला भन्ने हिसाबले उहाँहरूको लागि नै म आएको।
ठिक छ, तपाईँले भनिहाल्नुभयो। खासमा चाहिँ तपाईँले बुझेअनुसार चाहिँ एचआइभी सर्ने कुन कुन कारण हुँदो रहेछ र नेपालीहरू बढी चाहिँ कुन कारणबाट पीडित छन्?
पहिला र अहिलेमा त धेरै फरक छ। अब सबैभन्दा पहिला त अब असुरक्षित यौन सम्पर्कबाटै सर्ने हो। अब दोस्रो कुरा, हामीले कतै पनि ब्लडहरू जस्तो हामीले लिने दिने क्रममा, जुन हामीलाई आवश्यक परेको ब्लडहरू लिने दिने क्रममा त्यो कसरी सर्छ त भन्नु होला, फेरि चेक जाँच त भएरै सर्छ हो भन्ने कुरा पनि हुन्छ। त्यसमा चाहिँ तपाईँलाई आज एचआइभी पोजिटिभ छिरेको छ भने तपाईँलाई 3 महिनाभन्दा तल त देखाउँदै देखाउँदैन कि त, जति चेक गर्नुहोस्, जहाँ जानुहोस्, अमेरिका पुग्नुहोस्, त्यो अवस्थामा झ्याली अवस्थामा रहेको ब्लड त अब डक्टरलाई पनि थाहा हुँदैन, त 3 महिनासम्म देख्दै देख्दैन। अब 3 महिनासम्म त्यो 3 महिनापछि 1 वर्ष, 2 वर्ष, 6 महिना, 7 महिना त्यो पछि जहिले पनि देखिन सक्छ क्या, लुकेर बसेको पनि हुन्छ त्यो कीटाणुहरू होइन। त्यो क्रममा हामीले रगत लियौँ दियौँ भने पनि सर्छ।
अब जस्तै एउटै इन्जेक्सनहरू अब एचआइभी वालालाई लगाएर फेरि अब नर्मललाई लगायो भने नि सर्ने भयो। हरेक तरिका त्यो ब्लडबाटै सर्ने हो, एउटा कीटाणु भएर ब्लडबाटै सर्छ। धेरै तरिकाहरू छन्, त्यस्तै लापरवाही गरेर अब एउटा ब्लेडले हात काट्ने, त्यो अब एचआइभीको हात काटेको ब्लेड फेरि अर्कोलाई काट्ने, अथवा सुईहरू पनि त्यस्तै इन्जेक्सनहरू प्रयोग गर्ने, ब्लडहरू अथवा त्यो सबै हो। तर लापरवाहीसँग यौन सम्बन्ध राख्यो भने पनि धेरै सर्ने सम्भावना हुन्छ।
ठिक छ। अनि पछिल्लो समय त धेरै सुधार पनि हुँदै गइरहेको छ होइन?
हजुर
तर अब एचआईभी सङ्क्रमितलाई देखिसकेपछि समाजमा त्यो अपहेलना गर्ने संस्कार पनि छ।
हजुर
के के गर्दा चाहिँ एचआईभी सर्दैन? जस्तै हात मिलाउन गाह्रो मान्ने, हग गर्न गाह्रो मान्ने, सँगै बस्न खान डुल्न गाह्रो मान्ने केही व्यक्तिहरू पनि छन्।
हजुर हजुर।
उनीहरूले पनि बुझ्ने गरी खास दैनिक रूपमा गर्ने के के काम गर्दाखेरि चाहिँ सङ्क्रमितबाट एचआईभी त्यो व्यक्तिलाई सर्दैन, त्यो पनि बताइदिनुहोस् न।
अब यसरी सँगै खाँदैमा, एउटै थालमा भात खाँदैमा, सँगै सुत्दैमा, अँगालो मारेर सुत्दैमा होइन, अनि त्यसपछि अब हात मिलाउँदैमा, यो यस्तो गरेर सँगै सुत्दैमा त्यसरी सर्ने होइन। यो चाहिँ सर्ने भनेको मैले अघि नै भनिसकेँ, असुरक्षित यौन सम्पर्क जस्तो कन्डम बिना होइन, यसरी यौन कुराहरू गर्दा, सम्बन्धहरू गर्दा पनि सर्छ। र अर्को कुरा अघि पनि मैले भनिसकेँ, त्यस्तै अब ड्रग्सहरू एउटै इन्जेक्सनबाट सबैले गरिन्छ नि त, गर्छन्, अब गरिन्छ भन्दा पनि गर्छन्, अब यो कुराबाट नि सर्छ। तर सँगै खाँदैमा, हात मिलाउँदैमा, बस्दैमा, त्यसरी सुत्दैमा, हामी यसरी दैनिक क्रियाकलाप जुन एउटै पानीले नुहाउँदैमा, एउटै बाथरुममा नुहाउँदैमा, एकै ठाउँमा सुत्दैमा, एउटै थालमा खाँदैमा, त्यो केही गरेन सर्दैन। त्यो ढुक्क भए हुन्छ। जस्तै अरू हामी नर्मल साथीभाइहरू बसिन्छ, जस्तो दैनिक व्यवहारहरू गरिन्छ त्यस्तै गर्दा हुन्छ। एचआईभी खासै ठुलो रोग होइन, किनकि अहिले एआरटी आइसकेको छ। एआरटी सेवन गरिसकेपछि झन् अहिले त त्यो रोगै होइन भन्छु मैले त।
त्यही त, त्यो त एक किसिमको सङ्क्रमण हो, त्यसले चाहिँ रोगसँग लड्न सक्ने क्षमतालाई कमजोर बनाउँदै जाने मात्रै न हो।
हजुर हजुर हजुर,
त्यो जुन सङ्क्रमण छ त्यसलाई एआरटी खाएर हामीले त्यसलाई नै परास्त गऱ्यौँ भने त हामी हेल्दी भइहाल्यौँ नि, होइन?
एकदम एकदम। मलाई यस्तो लाग्छ कि त्यो जुन एचआईभी लागेको हुनुहुन्छ, मलाई एचआईभी लागेको छ भनेर बिर्सिदिनु भयो भने त्यो एआरटी खाएको भन्दा पनि बढी हुन्छ क्या। सबभन्दा ठुलो औषधि भनेको आत्मा।
आत्मबल।
मलाई रोगै छैन, जसरी हिँडिदिनुहोस्, ए यता व्यापार गर्नुहोस्, व्यवसाय गर्नुहोस्, मिटिङहरूमा, अब रमाइलो कार्यक्रममा होइन हिँड्नुहोस्, धेरै आफूलाई व्यस्त गराउनुहोस्। यो त्यो दिमागमा एचआईभी मलाई छ भन्ने नै बिर्सिदिनुहोस् अनि एआरटी सेवन गर्नुहोस्, एकदम राम्रो। अरू नर्मल बाँच्ने भन्दा पनि धेरै बाँच्नुहुन्छ भन्न चाहन्छु म।
ठिक छ। अब तपाईँलाई चाहिँ कसरी सङ्क्रमण भएको थियो? तपाईँ 3 महिना अगाडि सङ्क्रमित हुनुभयो, त्यो घटना थोरै जोडिदिनुहोस् न।
अब यसरी नै मलाई यसरी नै सर्यो भन्ने चाहिँ अब त खास भएन, किनकि म उहाँ जो तमिलनाडुमा हल्का काम पनि गर्ने, ब्लड पनि अब खासै मेरोमा उत्पत्ति नहुने, सुकिराख्ने अथवा कमी हुने, अनि ब्लडहरू फेल कहिले चाहिँ अब नराम्रो भयो भने फ्याँक्ने, राम्रो गर्ने, त्यस्तै के ट्रान्सपोर्ट गरिराखेको थिएँ। अब त्यहाँ हाम्रो गोपाल बर्देवा भन्नेको फ्यामिली हुनुहुन्थ्यो त्यो ठाउँमा, उहाँकै रुममा बस्ने, उहाँहरूले लाने ल्याउने, त्यो रगतकै कामहरू अब मैले लगातार 7-8 वर्ष 9 वर्षसम्म त्यसरी गरिरहेको अवस्था थियो। अब अरू बाहिर यताउति सोच्ने मेरो टाइम थिएन। अब त्यहाँ हस्पिटलमा जाने आउने, फेरि अब भाँडा धोएर हुन्छ कि सेक्युरिटीका उभिएर हुन्छ कि, त्यो आफूलाई खर्च पनि पुऱ्याउने। बिचरा त्यो मैले अघि नै नाम लिइसकेँ, आदरणीय बाबा भनेर भन्न चाहन्छु, गोपाल बर्देवा, उहाँ मल्लाज मासमाटको हुनुहुन्छ, उहाँको फ्यामिली पनि उहीँ थियो होइन। अनि उहाँले धेरै हेल्प गर्नुभयो। त्यसै क्रममा अब अटोमेटिक मेरो ब्लड हुन लागिसक्यो क्या अलिकति। पहिला अब जस्तो महिनामा 3 महिनामा मलाई हल्का रगतको समस्या पर्थ्यो, पछि 3 वर्षसम्म पनि फेर्न परेन लास्टचोटि। अनि फेरि चेक गर्न जाँदा चाहिँ ल तिम्रो अब आफ्नै उत्पत्ति हुन लागिसक्यो। पहिला त अब तपाईँले नि ब्याकग्राउन्डमा सुनिसक्नुभयो होला, जन्डिस एकदम म साउदीमा भागेर काम गर्ने, जन्डिस नदेखिने जन्डिस भएको रहेछ, त्यो जन्डिस बिग्रेर धन्न नसाहरू कुहिन्छ भनौँ न, ब्लड मात्रै खराब हुन लागेको रहेछ र म आएर इलाज गरेँ हो इन्डियामा। अनि त्यसपछि म खुसी भएँ, अब त्यत्रो समस्यापछि अब आफ्नै रगत हुने भयो, अब केही गरी खान सक्ने भएँ भनेर नेपाल फर्केँ। नेपाल फर्किँदा पनि गैँडाकोटमा 2 दिदीहरू हुनुहुन्थ्यो, एकजना साथी, उहाँहरूले धेरै हेल्प गरेर मलाई त्यहाँसम्म बस्ने रुमबाट लिएर बेली बिस्तारा भाँडाकुँडा सबै म रोगी निको भएर आयो भनेर खुसी भएर उहाँले पनि त्यहाँ सेट गरिदिनु भयो। अनि अलिअलि दोहोरी साँझ पनि जान लागेँ, अब दिनदिनै जान नसके पनि कहिलेकाहीँ अब आफूलाई खर्च पानी टिप्स पनि हुन्छ भनेर एकदम खुसी थिएँ। अब 3 महिना फेरि मलाई थाहा थियो कि जति नर्मल मान्छेले पनि त्यो 3 महिनामा चाहिँ आफ्नो ब्लड जचाएकै हुनुपर्छ क्या, त्यति मलाई थाहा थियो।
अनि म त घुमिराख्ने हिँडिराख्ने हरेक कुरा अलिकति नपढेको भए नि खास 5-5 मात्र गरेको पनि, तर यसो यसो गर्नुपर्छ भन्ने अलिकति नलेज मसँग थियो। अनि चचाउन गएको झिक्नुहुन्छ, फेरि अरू कति गइसके आएर गएँ, मलाई चाहिँ ब्लड तान्नुहुन्छ, फेरि भित्र लानुहुन्छ, फेरि आएर तान्नुहुन्छ, 3 चोटिसम्म तान्नुभयो।
कहाँ, भरतपुरमा कि
भरतपुरमा एउटा संस्था छ कि त्यहाँ, संस्था भन्नाले भरतपुर हस्पिटलमै हो होइन, त्यहाँ एकजना यस्तै यस्तै उ गर्ने म्याडमहरू हुनुहुन्छ, उहाँले चाहिँ जचाउने काम फ्रीमै हुन्छ कि मान्छेलाई त्यही त हो नि, आफूलाई आवश्यक परेपछि 20 रुपियाँ पनि बच्छ कि अरू घरमा काम चल्छ भन्ने हुन्छ, फेरि जहाँ पाइन्छ त्यही जचाउने होइन। अनि त्यहाँ गइरहेको थिएँ, त्यहाँ त तान्नुहुन्छ फाल्नुहुन्छ, पछि के भएछ उहाँलाई चाहिँ पहिले सुरुमै देख्नु भएछ भन्न यसो आउनु, फेरि हेर्दा चाहिँ मलाई एचआईभी लागेको जस्तो देखिन्न क्या, नयाँ भर्खर समात्यो नि त, ड्याम्मको मान्छे रातो पिरो त्यति बेला त झन् अहिले त अलिकति दबाईले पनि उ गरेको छ। फेरि मुखमा हेर्नुहुन्छ, फेरि त्यो औषधि ए त्यो फेरि आएर थुत्नुहुन्छ, त्यो शङ्का लागेछ कि कसरी देखियो हो कि होइन। 3 चोटि पनि देखिएपछि अनि मलाई धेरै सम्झाउनु भयो, धेरै सम्झाएपछि मलाई फेरि डाउट लाग्यो। उहाँले त सम्झाउनु भयो होइन, आखिर मलाई त थाहा थिएन कि यसरी एचआईभी पोजिटिभ सरेको मान्छेलाई 3-4 महिना देखिन्न अनि त्यति बेला रगत आयो भने सर्छ भन्ने मलाई थाहा थिएन। म फेरि मद्रास पुगेँ क्या तुरुन्तै, त्यही जहाँबाट मैले सार्थेँ भन्नाले सार्थेँ भन्न आयो, जो रगत सार्थेँ
जहाँबाट रगत तपाईँले एक्सचेन्ज गर्नुभएको थियो?
त्यहाँ पुगेँ। अनि पुगेँ, मलाई थाहा थिएन नि त, यहीँ नेपालमा त्यसरी अरू कोहीसँग काउन्सिलिङ गर्थेँ, अनि यसरी झ्याली अवस्थाको रगत हुन्छ बाबु, 5-6 महिना देखिन्न त्यो अवस्थाको रगतहरू, अब नथाहा हुँदै त अब कसरी थाहा हुन्छ त होइन, हाल्ने बेलामा हुन्छ भने म नजाने, त्यत्रो खर्च गरेर त्यो रेलको टिकट नपाएर वेटिङमा गएँ, गएर वहाँ बुझ्दा राम्रोसँग काउन्सिलिङ पाएँ हस्पिटलमा इन्डियामा। अब यस्तो के गर्नु त, अब झ्याली अवस्थाको रगत हुन्छ,
झ्याली अवस्थाको भनेको
जो भनेको झ्याली अवस्थाको भनेको अब मैले भने नि तपाईँलाई आज पोजिटिभले छोइसक्यो, तपाईँले कुनै गलत काम गर्नुभयो अथवा राम्रै काम गर्नुभयो, अन्जानमा तपाईँलाई आज पोजिटिभ आजबाट छोयो, तर तपाईँ 3 महिना अगाडि तपाईँ जुन संसारको कुनामा गएर जति रिपोर्ट गर्नुहोस् तपाईँलाई देखाउँदैन क्या एचआईभी, त्यहाँ लुकेको हुन्छ तपाईँ 3-4 महिना, 3 महिना त जसरी पनि हुन्छ, त्यहाँभन्दा माथि आफ्नो उसले शरीर अनुसार हुन्छ, कोही 1 वर्ष नै लुकेको हुन्छ। त्यो अवस्थामा नदेखिएपछि त हाल्नै परेन है, औषधि चाहिएको छ, अब ग्रुप मिल्छ। अनि त्यो सबै उहाँ राम्रोसँग सम्झेपछि खुल्ला भएर आएँ। अनि आएँ चितवन आएपछि अब सबै चिनेको छ, दोहोरी चोरीतिर सबै चिनेको छ। अब मलाई एचआईभी लाग्यो भनेपछि त पक्कै पनि अलिकति केही व्यवहार हुन्छ होला भन्ने भयो। यहाँबाट औषधि खाँदिनँ, अब सिन्धुलीबाट खान्छु, सिन्धुली गएपछि त कसैले चिन्दैन भनेर फेरि औषधि खानै पर्छ मैले, म हिँड्नै पर्छ भन्ने नि दिमागमा भएको, तर टाढैबाट खाइदिन्छु नि त, लुकेरै खाइदिन्छु भन्ने कुरा भएर उहाँ गएँ। उहाँ गएर दबाई सुरु गरेँ, 3-4 दिन राख्नुभयो उहाँले संस्थामै, दबाई खाएँ। अनि राति राति सम्झिन्थेँ क्या मैले, म यसरी दबाई म एक्लै लुकेर खाएर मेरो शरीरलाई त फाइदा होला, म जस्तो त यस्तै अन्जान।
हजुरलाई सङ्क्रमण भएको चाहिँ जुन तपाईँलाई आवश्यक पर्ने रगत थियो तपाईँले भारतमा एक्सचेन्ज गरिराख्नु भएको थियो उपचारको क्रममा, त्यहीँबाट सङ्क्रमण आएको होइन?
हजुर, त्यहीँबाट आयो भन्ने चाहिँ। अब यहाँ मैले नेपालमा त रगत हालेकै छैन, किन भन्दा अब हालेकै थिइनँ। अब अहिले त आवश्यक पऱ्यो भने अब अहिले त हालिन्छ नै होइन। त्यति बेला जुन रोग लाग्नुभन्दा पहिला त मैले नेपालमा सोच्नै सक्थिनँ, यस्तो सोच्थेँ क्या एक प्याकेटलाई पनि लाखौँ पर्छ अरे होइन, अब फ्रीमा पाइँदैन भन्ने जस्तो मेरो दिमागमा हुन्थ्यो। अनि उतातिर फेरि सबै फ्री हुने क्या, मैले पहिल्यैबाट काम गर्ने आउने काम गर्ने आउने, भाषा ल्याङ्ग्वेज अब तमिल भाषा पढ्न लेख्न मलाई सबै आउने, त्यताको एकदम त्यतै मलाई नजिक राम्रो लाग्ने। त्यतै गएपछि त्यताको सरकार फेरि यो साउथ इन्डियाको सरकार चाहिँ एकदम राम्रो क्या, तपाईँ खाने बस्ने त्यो सबै सरकारले हेरेको हुन्छ क्या त्यहाँको जनतालाई, त्यस्तो राम्रो छ। हस्पिटलमा पनि तपाईँको केही पनि लाग्दैन क्या।
यो बिचमा तपाईँले कुनै ड्रग्स युज गर्ने, परस्त्रीसँग सम्बन्ध राख्ने त्यस्तो थियो थिएन?
हो त्यस्तो ड्रग्स युज भनेर चाहिँ मैले अहिलेसम्म त सिगरेटको यताउति सुरी बिर्ती यस्तो सुर्ती मैले मुखमा हालेको पनि छैन। त्यस्तो मैले त्यो अनि रन्डी बेसी अनि मैले कस्तो त्यो मैले भन्छु क्या, त्यही मैले लौरी तितेको गीत पनि सुन्नुभयो होला, थाहा पाइन दाइ मैले जोबन बितेको। अन्त मलाई जन्मैबाट कहिले बैंस आयो कहिले जोबन आयो नि त्यता पनि सोच्न मलाई त्यो ला म जवानीको भएँ भन्ने सोच्ने मेरो टाइम भएन क्या। कसरी मैले दैनिकी बिहान बेलुका आफ्नो ज्यान पाल्न सक्छु, त्यो नराम्रो काम नगरिकन, नढाँटिकन, नचोरिकन, आफ्नै मेहनतले कसरी म छाक टार्छु र विदेश गएर अनि टन्न पैसा कमाएर आफ्नो घर ठुलो महल बनाउँछु, त्यतातिर क्या मेरो सानैबाट।
अबको तपाईँको योजना के हो? तपाईँले अघि पनि भन्न त भन्नुभयो जस्तो कि अब एचआईभी सङ्क्रमितहरूलाई एक किसिमको जागरण ल्याउने, बाहिर आउनुपर्छ, मजाले समाजसँग लड्नुपर्छ, नियमित रूपमा औषधि खानुपर्छ भन्ने त्यो त छँदैछ नै होइन? त्यो सँगसँगै व्यक्तिगत रूपमा तपाईँको अबको योजना के हो? आगामी दिनहरू कसरी बित्छन्?
अब जे हुनु भइहाल्यो, अब भएको कुराहरूलाई सम्झेर त्यतै फिलिङ गरेर रोएर कराएर होइन हिँडेर भएन होइन। यत्रो जनताले मलाई सपोर्ट गर्नुभएको छ, अब नराम्रै तरिकाले हुन्थ्यो भने त सपोर्ट पनि गर्नुहुन्थेन नि। मैले अब ल है भन्ने, उता अब नसा गर्ने हिँड्ने, यता जाने उता जाने, ढाँट्ने छल्ने, अब उहाँले सहयोग गर्दा गर्दै नि बाङ्गिएर हिँड्ने होइन, आफ्नो ऊ मात्रै गर्ने, त्यस्तो भयो भने त उहाँले सहयोग पक्कै पनि गर्नुहुन्न। म भनेको अब उहाँले धनले मात्र सहयोग हुँदैन, तन मन धन लगाएर सबै तरिकाबाट एउटा हौसला चेतना दिने भनेको सबभन्दा ठुलो सहयोग यति गर्नुभएको छ। अब उहाँले यति माया गर्नुभयो भने म पछाडि हटेर अब यसले यति भए मैले सहयोग पाएँ क्यारे, 2-4 हजार पैसा पनि जम्मा भएको छ, यति भएपछि अब म यताउति गर्छु बाँचिन्जेल, अब जेसुकै होस् भन्नतिर लागेँ भने मलाई सराप लाग्छ। उहाँको सराप भन्दा नि उहाँको सराप त लाग्ने नै भयो, किनकि देश विदेशमा एउटा पसिनासँगै रगत मिसाएर बगाउनु भएको छ उहाँले, अनि आफ्नो छोरछोरीको घाँस काटेर यहाँ हामीलाई सहयोग गर्नुहुन्छ। त्यसो गरी हिँड्यो भने उहाँको सराप त लाग्छ नै, तर फेरि म जस्तै रोगीहरूको सराप झन् मलाई लाग्छ क्या, आफूलाई यस्तो भयो ऊ अब हरायो भन्नुहुन्छ। त्यही
भनेको सबैको हितमा हुने गरी काम गर्ने।
हजुर, मैले त्यही भएर सुरुवात नै मैले गरिसकेँ। किन भन्दा मैले हुन त झ्यामझ्यामका नाच्ने गीतहरू निकालेर बजारमा माहौल तताउने, स्टेज तताउन पनि सक्थेँ होला सायद, जस्तो भए पनि प्रयास गरेको भए, तर चान्स पाएको बेलामा मैले त्यो गरिनँ। एउटा मात्र गीत मेरो बह पोख्ने लौरी तितेको निकालेपछि म यसरी त्यो तताउने गीततिर होइन ला, अब मैले यो मौका गीत गाउने मौका त दिनुभएको छ आदरणीय अब स्टुडियोवालाले, अब भिडियो गर्नेहरू सम्पूर्ण सरहरूले जुन साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ उहाँले अवसर दिएको बेलामा मैले मेरो लागि मात्र अवसर खोज्नु भएन। अब रोगी भने रोग भन्ने के हो, रोगलाई रोगी लागेपछि हेला नगर्ने खालको चेतनामूलक मैले गीत निकालेर सबैलाई अरूको लागि पनि गर्नुपर्छ भनेर मैले दुईवटा, एउटा रोग अनि त्यसपछि भाग्य फेरम भन्ने त्यो सबै यो के भन्छ सामाजिक खालको गीत हो क्या यो, सबै रोगीहरूलाई समेटेर यसरी हेला गर्नु हुँदैन, एउटा शिक्षामूलक गीत निकालेर मैले सुरुवात गरिसकेको छु।
ठिक छ, तपाईँको गीत पनि सुनौला। अनि केही प्रश्न म तपाईँलाई के गर्छु भन्दाखेरि, जस्तै तपाईँले आफू एचआईभी सङ्क्रमित हो भन्ने थाहा पाइसकेपछि चितवनबाट औषधि नखाएर सिन्धुली आउनुभयो होइन, सिन्धुली आएर औषधि खानुभयो होइन, अब खुल्नुपर्छ, नलाग्ने रोग लागिहाल्यो, अरू जागरण पनि आउँछ अरू व्यक्तिहरूमा पनि भन्ने तपाईँको सोच भयो। खुलिसकेपछि तपाईँलाई चिन्ने तपाईँका साथी भाइ इष्टमित्र छर छिमेकको प्रतिक्रिया के रह्यो सुरुवाती चरणमा?
सुरुवाती चरणमा मैले जुन मेरो सुरु इन्टरभ्यू आदरणीय मैले उहाँलाई भगवानै मान्न चाहन्छु। म एउटा बन्द कोठामा रुँदै बस्ने मान्छेलाई मिडियामा ल्याउने चाहिँ रेशम बोहरा सर हुनुहुन्छ सप्तरङ्गी संसारबाट है। उहाँलाई मैले पुनर्जन्म दिने एउटा पिता अथवा गुरु अथवा भगवान् मैले उहाँलाई जसरी पनि सम्मान गर्दा पनि पुग्दैन। उहाँले नल्याएको भए म बन्द कोठाभित्रै हुन्थेँ, ल्याइदिनु भयो। एकदम उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र त्यसपछिका क्षणहरूमा मलाई लाग्थ्यो एक त्यही संस्थामै 15-16 वर्ष काम गर्ने, एचआईभी रोकथाममै काम गर्ने एकजना, उहाँको नाम मैले टिकाउन चाहन्न, धेरैमा पनि भन्दै आएको छु, कर्मचारी भन्न रुचाएँ मैले। उहाँबाटै फोन आएर तँ किन खोलिस्, तँलाई अब कोठा पाउँदैनस्, तँलाई खानु पाउँदैन, अब तँलाई साथीले हेर्छन्, अब घरभेटीले बस्न दिँदैनन् भन्ने त्यस्तो एक कल फोन पनि आएको थियो मलाई। त्यसपछि म त डराएको छैन, मेरो जिन्दगी किन डराइन त, म यति हिक्मत किन भयो होला भन्ने तपाईँलाई डाउट लाग्ला। बच्चैबाट पीडै पीडामा भौतारिएर सङ्घर्ष गर्दा गर्दै सङ्घर्षमा हारेको मान्छेलाई यो रोगले त केही गर्दैन जस्तो लाग्यो क्या मलाई। यो रोग भनेको त केही नै होइन,
भनेको जति पीडा तपाईँले योभन्दा अगाडि खेप्नुभयो यो सामान्य हो जस्तो लाग्यो,
पाएको थिएँ, यो त केही होइन, एउटा काँडो यसो कोपेको जस्तो निकालिदिन्छु फालिदिन्छु, मलाई बालै छैन भने जस्तो एउटा त्यो रोगसम्म मलाई डरै लागेन। अब हेला भयो भइहेला त के होला, मैले सम्झाउन सक्छु फेरि होइन, सम्झाउन सक्न नि पऱ्यो नि। अब बाइचान्स तपाईँलाई रोग लागेको छ, मलाई रोग लागेको छ, तपाईँले यस्तो उस्तो भन्नुभयो, अब भन्नुभयो भनेर म किच्च यता फर्किएर अनि टेन्सन गरेर हिँड्नु भएन, तपाईँलाई सवालको जवाफ गरेर यस्तो लाग्दैन है, यस्तो यो हो, उति बेला सम्झाएर तपाईँको माइन्ड फ्रेस गराइदिनु भयो भने त त्यो त घटिहाल्यो नि एकजना हेला गर्ने मान्छे हो।
यो भनेको यस्तो हो है।
त्यसरी नै म अघि बढ्छु भन्ने।
भनेपछि तपाईँ खुलेपछि तपाईँलाई घृणा गर्ने भन्दा पनि माया गर्ने बढेका छन्।
घृणा गर्ने त मैले भन्नुपर्दा त्यही त मैले त्यो घृणा त गर्नु भएन। एकजना दिदीले बसमा चाहिँ म बसेको ठाउँबाट उठेर पछाडि मात्र जानुभएको थियो, त्यो मात्र हेला गरेको होइन। अरू कुराहरूमा त मलाई त्यहाँ अहिले पनि घरबेटीले अझ उल्टै मलाई तिमीलाई भाडा पनि लिँदिनँ, ल राम्रोसँग बस, आफ्नो प्रगति गर भन्नुहुन्छ। उहाँ गैँडाकोटमा एकजना गुरुङ बा दाई हुनुहुन्छ। अनि त्यसपछि भरतपुर बस्ने ठाउँमा पनि म जहाँ बसे पनि, तर म एक्लै बस्दिनँ किनकि मेरो समस्या धेरै स्वास्थ्यको समस्या हुन्छ। एक्लै बस्दा अलिकति केही भयो भने राति भन्ने कुरा त्यो अब नर्मल मान्छेलाई पोजिटिभ लागेको भए त डर थिएन, मलाई चाहिँ पहिल्यैबाट रगतको प्रब्लम हो नि त, अनि कति बेला के हुन्छ थाहा हुँदैन क्या, त्यसरी म बसेँ छैन। माया त यति पाएको छु, घृणा त मैले पाएकै छैन। त्यो माया घृणा पाउने नि आफ्नो तरिका हुन्छ क्या, आफ्नो तरिकाबाट।
हो, सबै कुरा आफूमा भर पर्ने न हो।
हजुर हजुर,
ठिक छ। अनि नियमित रूपमा खानुपर्ने औषधि जुन छ त्यो खाइराख्नु भएको छ, त्यसको लागि त निःशुल्क व्यवस्था छ होइन?
एकदम निःशुल्क व्यवस्था छ। अलिकति त्यो औषधि धेरै एमबीको 1200 एमबीको हुन्छ, त्यही साइडमा त्यो मात्रै खायो भने त अरू केही खाएन भने त मान्छेलाई एकदम सुकाउने तागतै नहुने हुन्छ। फलफुलहरू अनि फलफुल जुसहरू, त्यो प्याकेटको जुसहरू चाहिँ खानु नै हुँदैन, किन भन्दा त्यो कहिले प्याकिङ गरेको हुन्छ होइन। जस्तो फ्रेस जो पसलमा हामीले हेर्दा हेर्दै चाहिँ त्यहाँ अब मिक्स गरेर बनाएको जुसहरू नै युज गर्दा राम्रो हुन्छ क्या।
बनाएको
त्यस्तो युज गर्ने, फलफुलहरू खाने, अब रोटीहरू खाने, अलिक जुन जताबाट अलिकति भिटामिनहरू प्राप्त हामीलाई हुनसक्छ त्यतै आफ्नो शरीरको ख्याल गर्ने। अब सकभर त अब जमराको जुसहरू यताउति आफूलाई राम्रो हुने खालको सम्भव भएसम्म अब जति सक्दो आफ्नो शरीरलाई आफै ख्याल गर्नु पर्यो।
सम्भव भएसम्म।
दर्शकवृन्द, अहिले तपाईँ नेपालचित्र.कम हेरिरहनु भएको छ। यो भिडियो हेरेपछि मनमा केही लागेको भए तल कमेन्ट गर्नुका साथै सेयर, लाइक पनि गर्न सक्नुहुनेछ। साथै हाम्रो च्यानल सब्सक्राइब गरी घन्टीको बटन थिच्न नभुल्नुहोला। अर्को सामग्रीको साथमा फेरि पनि तपाईहरूमाझ आउने नै छौँ।